देश सङ्घीयतामा जानु अघि सुदूरपश्चिम क्षेत्रकै मुख्य केन्द्रको रूपमा रहेको धनगढी अहिले सुदूरपश्चिम प्रदेशको राजधानी समेत हो। सुदूरपश्चिम क्षेत्रको केन्द्र रहनुले पनि यसको महत्व र आकर्षण बढी छ। राजधानी काठमाडौँबाट दूर हुनुको नाताले सुदूरपश्चिम रहन गए पनि सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनु पर्छ भन्ने अभियान यही धनगढीबाट नै चलेको थियो, जसको झल्को आज यी आकर्षक 6 लेनका फराकिला बाटाहरूले गर्दैछन्। सफा हरियाली र साँझमा उज्यालोसँगै आकर्षक देखिने यी स्ट्रिट ल्याम्पहरूले सडक दुर्घटना घटाएको छ। यात्रुलाई सहजता मिलेको छ भने राति पनि व्यवसाय फस्टाउन थालेको छ। स्वतन्त्र र दलगत प्रतिनिधित्वको सुन्दर संयोजनको परिणाम आज धनगढीमा देखिँदैछ। धनगढी उपमहानगरपालिकाले अलि फरक शैलीमा काम गरिरहेको छ।
हजुरको प्लान अनुसारको एक वर्षमा के के गर्न सक्यो, के के गर्न सकिएन?
कल्याणकारी उपमहानगर बनाउने भन्ने हाम्रो मेन लक्ष्य हो। धनगढी उपमहानगरपालिका जस्तो उर्मा एउटा गाउँपालिका थियो, फुलबारी एउटा गाउँपालिका थियो, यहाँ 11 नम्बरको वडा बेला त्यो पनि अर्को एक गाउँपालिकाको आधा भाग हिस्सा हामी पायौँ। एउटा सामान्यतया के हुन्छ भने गाउँपालिकापछि नगर उन्मुख गाउँपालिका, नगर उन्मुख गाउँपालिकापछि नगरपालिका, अनि बल्ल उपमहानगरपालिका हुन्छ। अब यहाँ राजनीतिक निर्णय के भइदियो भने एकैचोटि ल्याएर उपमहानगर बनाइदिएपछि त त्यहाँ त आधारभूत कुराहरू पनि छैन, होइन? यसले गर्दा ग्याप देखियो कि जस्तो अहिले पनि हाम्रो धनगढी उपमहानगरपालिकामा 5वटा वडा मात्रै छ आम्दानी गर्ने। अनि मेन खास हाम्रो यहाँ समस्या यो राजनीतिक निर्णय भयो। यो वास्तवमा वडाहरूको इन्कम भइदिएको भए हाम्रो जुन लोकल इन्कम हुन्थ्यो त्यो बढ्थ्यो, तर अब त्यो भएन। तैपनि हामीले के गरेका छौँ भने हामीले चाहिँ बढाएका छौँ। बढाएकोमा हामीले दर बढाएका छैनौँ, दायरा बढाएका छौँ। दायरामा चाहिँ नि हिजोको दिनमा जसले बहाल कर तिर्थेन, जसले हिजो के अरे व्यावसायिक कर तिरेको थिएन, उहाँहरूलाई हामीले एउटा नेटवर्कमा ल्यायौँ र त्यो नेटवर्कमा ल्याएर हामीले लोकल इन्कम चाहिँ नि हामीले जेनेरेट गरेका छौँ अहिले।
सानो आकारको बजेटबाट ठुला र थुप्रै काम गर्नुपर्ने बाध्यताका बीच मेयर हमाल र उनको टिमले रोजेको कल्याणकारी उपमहानगर बनाउने लक्ष्यको सुरुवात आफ्नै कार्यालयबाट गरेका थिए।
यो सेवाग्राही प्रतीक्षा हलमा हामीले चाहिँ एउटा कायक्स मेसिन राखेका छौँ। यो कायक्स मेसिनमा चाहिँ एउटा एन्ड्रोइड सिस्टम छ, जसमा चाहिँ हामीले दुईवटा एप्लिकेसन अहिले सञ्चालनमा राखेका छौँ। एउटा छ नागरिक बडापत्र, अर्को चाहिँ नमस्ते मेयर, जुन चाहिँ गुनासो गर्नको लागि युज गरिरहेछौँ। फर्स्ट एप जुन नागरिक बडापत्र छ त्यो युज गर्नको लागि यी विभिन्न यस्तो अप्सन्सहरू दिन्छ हजुरहरूलाई। यो अप्सन्स भनेको चाहिँ कुनै पनि सेवाग्राहीले यो धनगढी उपमहानगरपालिकाबाट चाहिँ कुन कुन सेवा सुविधा लिन सक्छ, त्यो सेवा सुविधा लिनलाई के के डकुमेन्ट्सहरूले उहाँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ कार्यालयमा, उहाँहरूले के के दस्तुरहरू तिर्नुपर्ने हुन्छ र कुन व्यक्तिसँग सम्पर्क गर्नुपर्ने हुन्छ त्यो सेवा लिनको लागि, त्यो सबै जानकारी एकमुष्ट यही एप्लिकेसन थ्रु उहाँहरूले सजिलै लिन सक्नुहुन्छ। त्यसपछि दोस्रो एप्लिकेसन छ नमस्ते मेयर एप। यो चाहिँ हाम्रो सेवाग्राहीहरूलाई प्रवाह गर्ने सेवामा कुनै त्रुटि देखिएको या फिर गुनासो भयो, कर्मचारीसँग गुनासो या सेवासँग गुनासो या केही सुझाव समेत छ भनेपछि पनि यो एप्लिकेसनमा उहाँहरूले प्रविष्ट गर्न सक्नुहुन्छ आफ्नो। यसलाई सकेसम्म प्रविधि मैत्री र आरामदायी बनाउन प्रयास गरिएको छ। एउटा यो बडापत्र यो एप्लिकेसन छ, अर्को चाहिँ हामीले यसमा एउटा स्मार्ट टिभी पनि जडान गरेका छौँ। यो स्मार्ट टिभीमा चाहिँ हजुरले टिभी पनि चलाउन सक्नुहुन्छ, इन्टरनेट वाइफाई, फ्री वाइफाई पनि छ। यो हलमा चाहिँ हामीले एसिजहरू पनि जडान गरेका छौँ, फ्यान पनि छ।
सिसिटिभीहरू पनि छ। यो सिसिटिभी चाहिँ डाइरेक्ट रूपमा नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यूको टेबलमा नै भिजुअलाइज हुन्छ। अब उहाँहरूले यहाँ यो हलमा धेरैजना सेवाग्राही पुग्नु भएको छ या फिर हामीले कुरिरहेछन् हामीसँग भेट्नलाई भनेर भनिसकेपछि उहाँहरू आफै नै यहाँ हलमा आएर उहाँहरूको काम कारवाही के हुँदैछ, उहाँहरूको गुनासो, उहाँको कुरा सुन्नलाई यहाँ आएर कुरा गर्नुहुन्छ। सँगै हाम्रो मोबाइलको चार्जिङको लागि हामीले नेपाल टेलिकमसँग मिलेर एउटा चार्जिङ स्टेसन पनि राखेका छौँ। यो कोठाको चाहिँ मेन उद्देश्य भनेको सेवाग्राहीले घाममा कुर्नु नपरोस् र कुनै पनि डकुमेन्टेसन या फिर केही काम गर्नु छ भने चाहिँ उहाँलाई सबै कुरा जानकारी यही कोठाबाट पुगोस् या फिर सेवा नै यहीँबाट सकेसम्म पुगोस् भनेर हामीले यो कोठाको परिकल्पना गरेर अगाडि बढाएका छौँ।
कल्याणकारी उपमहानगरको अर्को गतिलो उदाहरण हो उपमहानगरीय प्रहरी बल। हर घडी नगर प्रहरी। नगर प्रहरीले गर्ने मुख्य कामहरू सुरक्षा प्रदान, सर्प उद्धार, मृतकको सम्मान, शव चिस्यान सेवा, शव वाहन सेवा, बाढी पीडितको उद्धार, अलपत्र मानव उद्धार, आकस्मिक सहयोग, बजार अनुगमन र नियमन, आगलागी नियन्त्रण आदि।
धनगढी उपमहानगरपालिकाभित्रको सम्पूर्ण जनताहरूलाई हामीबाट हुने सहयोगहरू हामीले के त सम्पूर्ण गर्ने कामहरू गरिरहेका छौँ। दुर्घटना या बिमारीहरूलाई एम्बुलेन्सबाट हस्पिटलसम्म पुर्याउने हामीले यो सर्प उद्धार गरिरहेका छौँ। सर्प उद्धारमा पनि हामी 24 घन्टा खटिराखेका छौँ। हाम्रो टोल फ्री नम्बर छ 18 10 50 000 90। त्यसमा गर्न साथ हामी यहाँबाट स्ट्यान्ड बाई टोली सर्प रेस्क्युको लागि निस्किन्छौँ र सर्पलाई घरबाट निकालेर हामीले वन कार्यालयको समन्वय गरी हामीले जङ्गलमा त्यसलाई व्यवस्थित गर्ने गरेका छौँ।
हेलो, कुन ठाउँमा होला सर? 14। नाम भनिदिनु त सर, कसको घरमा होला? सर्प कस्तो छ? ए ल, ओके, टिम आउँछ है त। Delta control, Delta 5 over.
Ward number 14 स्याउले बजारमा सर्प रेस्क्यु गर्न जाँदैछु। अब ठ्याक्कै अब हामीले समात्दाखेरि त्यसलाई अलि अप्ठ्यारो भयो नि सर, महसुस भएर अनि त्यसले त्यत्रो सर्पहरू अब पुरै फालिदियो क्या।
आर्थिक वर्ष 2080-81 सम्ममा 978 सर्पहरूको उद्धार गरिएको छ भने सर्पको टोकाइबाट हुने मानवीय क्षति शून्यमा झरेको छ। यो सेवा अब उपमहानगरपालिकाले छिमेकी नगरपालिकाहरूमा पनि विस्तार गरेको छ।
गोदावरीमा यस्तो खालको सुविधा छैन। अनि अब के गर्ने भन्दाखेरि अब अनि धनगढी टोलीमा फोन गरेर सर्पको उद्धार चाहिँ गऱ्यौँ हामीले। धनगढी उपमहानगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले एउटा एक किसिमको टोली खटाएर अब लगभग 10 मिनटमा यहाँ पुगिहाल्यो। अनि एक किसिमको 10-15 मिनटमै एक यस्तो किसिमको सेवा सुविधा दिनु भनेको धनगढी उपमहानगरपालिका एकदमै धन्यवाद दिनुपर्छ। धेरै जसो मान्छेहरू देखेँ, धेरै ठाउँ उद्धार भएको छ यस्ता सर्पहरूको। यो टोलीले गर्दाखेरि हामी एकदमै खुसी छौँ यसमा।
यहाँ सुन्नु, 18 10 50 000 90, यसमा चाहिँ कल फ्री हो, पैसा लाग्दैन। अनि 590 690 यो पनि त्यही हाम्रै हो, नगर प्रहरीकै धनगढीको। यसमा तपाईँ एनसेलबाट पनि लाग्छ, नमस्ते पनि लाग्छ है।
ब्रदर, सर्पलाई व्यवस्थापन गरेर हामी विड्र हुँदछौँ। अब।
छिमेकी नगरपालिका र जिल्लाले शव चिस्यानको सेवा पनि धनगढीबाट लिएका छन्। कसैको मृत्यु हुँदा तत्कालै दाह संस्कार गर्न सम्भव हुँदैन। त्यस्तो अवस्थामा शवलाई सुरक्षित राख्न उपमहानगरले नागरिकहरूलाई निशुल्क शव चिस्यान सेवा प्रदान गर्दै आएको छ।
एउटा भनाइ छ नि तपाईँको, जुन राष्ट्रको डोमेस्टिक एयरलाइन्सहरू बढी चल्छ त्यो राष्ट्र एकदमै राम्रो आर्थिक तन्त्रमा एकदमै राम्रो अगाडि बढेको हुन्छ अरे। जुन राष्ट्रको अन्तर्राष्ट्रिय प्लेनहरू बढी चल्छ त्यो राष्ट्र चाहिँ तहस नहस भएको कन्डिसनमा हुन्छ। हाम्रो नेपाल आजको कन्डिसनमा त्यही छ। जुन नगरपालिकाले जुन उद्देश्यले चिस्यानको व्यवस्था गरेको छ त्यो अति राम्रो छ। धेरै जस्ता बाउका छोराहरू विदेश छन्, विदेशमा यतापट्टि बुवा बित्दाखेरि घटना, आमा बित्दाखेरि छोराहरू घर पुग्नलाई 2-3 दिन लाग्छ। त्यति बेलासम्म त्यो लास सडेर जाने धेरै सम्भावना रहेको हुँदा त्यस्तो उसको बाउ र छोराको भेट गराउने उद्देश्यले जुन खालको यो वातावरण सिर्जना गरेको छ नगरपालिकाले, यो सिको चाहिँ अरू नगरपालिकाले पनि सिकुन्।
धनगढी उपमहानगरले मानिसको मृत्युपछि अन्तिम संस्कारमा हुने विभेदको पनि अन्त्य गरेको छ।
दाउरा किन्न नसक्ने व्यक्तिहरूले चाहिँ के गर्थ्यो भने टायर हालेर जलाउने कामहरू गर्थ्यो। त्यो मान्छे मरिसकेपछि दाउरा खर्च भनेर नगरपालिकाबाट 5000, एकजना व्यक्ति बराबर 5000 दिने निर्णय भन्ने भएअनुसार हामी नगर प्रहरी त्यो खबर पाउन साथ मृतकको घरमा पुगेर नगरपालिकाको झन्डा अर्पण गर्ने, सलामी दिने र रु 5000 रुपियाँ दाउरा खर्च भनेर हामीले दिने गरेका छौँ।
यो 5000 रुपियाँ जुन दिनुभएको छ उहाँले, हामी अहिले टायरमा जल्न परिराखेका छैनौँ। टायरमा जलाउने ती धुवाहरू दुर्गन्ध रहित गराउने उहाँको सोचाइ एकदम राम्रो छ उहाँको।
म त ड्युटी बस्छु, मेरो माइला बुवा हुन् आफ्नै। म भुटान फुर्सिल गाउँपालिका कार्यपालिका सदस्य पनि हो। मैले यो आज महसुस गरेँ कि धनगढी उपमहानगरपालिकाले यो नयाँ कुराहरू ल्याएको रहेछ अनि यो परिवारको घरमा प्रत्यक्ष जाने आफ्नो टिम पठाएर सुख दुःख छाँटकाट गर्छौँ भन्ने जो रणनीतिको साथ बनाउनु भएको छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो डोटीको नगरपालिकातिर त्यस्तो त्यताउता देख्न पाएन। धनगढीमा यो उपमहानगरपालिकाले ल्याएको रणनीति हामी यो प्रत्यक्ष भिडियो सिडियोमा अरू अरू ठाउँमा त मैले पनि हेरेको हुन्थेँ, तर आफ्नै नजरले प्रत्यक्ष देख्न पाएँ, मलाई खुसी लाग्यो।
उपमहानगरले निशुल्क रूपमा शव वाहनको सेवा पनि प्रवाह गरेको छ। हर घडी नगर प्रहरी भन्ने अभियान नै चलाएको धनगढी नगर प्रहरीले धनगढीवासीलाई आकस्मिक रूपमा आइपर्ने सेवा प्रवाह होस् या अलपत्र परेका मानवहरूको उद्धार, आगलागी नियन्त्रण, नियमन तथा सुरक्षा प्रदान गर्ने कामहरूमा पनि निरन्तर सेवा प्रवाह गरिरहेका छन्।
सूचना सूचना सूचना। आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाल गर्मी मौसम तथा वर्षायामसँगै पानीजन्य रोग, हैजा तथा झाडापखालाका बिरामीहरू बढ्दै गइरहेकोले सरसफाइमा ध्यान दिनु तथा सफा पानीको प्रयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यदि झाडापखालाका लक्षणहरू देखा परेको खण्डमा नजिकैको स्वास्थ्य केन्द्रमा गई चेकजाँच गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जुनसुकै समयमा आइलाग्ने विपद र विपदको खोज, उद्धार र राहतका काममा पनि नगर प्रहरीको भूमिका उस्तै छ। नगर प्रहरीहरू विपदको समयमा उद्धार सामग्रीको हिसाबले होस् वा दक्षताका हिसाबले निपुण छन्।
सानो घरमा केही समस्या परे पनि धनगढी नगरपालिकालाई फोन गर्नुपर्छ है भन्ने आम जनताको भनाइ बुझाइ पनि छ। त्यही अनुसार त्यो बुझाइलाई हामीले के त कार्यान्वयन गर्नको लागि हामीले 24 घन्टा अहिले के गर्ने गरेका छौँ भने खटिने गरेका छौँ। हामीबाट हुने कामहरू छ भने हामीले गरिहाल्छौँ, यदि हामीबाट हुने छैन प्रशासनलाई भन्नुपर्ने छ, जिपरकालाई खबर गर्नुपर्ने छ, अरू सङ्घ संस्थाहरूलाई खबर गर्नुपर्ने छ भने चाहिँ त्यही अनुसार हामी खबर गर्ने र त्यो पुलको काम पनि गर्छौँ हामी। अब जस्तै अब राति कोही मान्छेहरू अब पहाडबाट आउँछ, अब बस पार्कमा 10-11 बजे राति झर्छ, अब ऊ फुलबारी पुग्नुपर्ने मान्छे हुन्छ, त्यस पछाडि गाडी चल्दैन हजुरको, त्यो खबर पनि पायो भने हामी के गर्छौँ भने त्यो मान्छेलाई पनि के गर्ने गाडीमा लगेर उहाँको घरसम्म पुर्याउने काम पनि गर्छौँ हामी। त्यो हुनाले अहिले आम जनताको सानो सानो कामदेखि लिएर अब भ्याउन सक्ने हामीले कामहरू चाहिँ सम्पूर्ण कामहरू गर्ने गरेका छौँ।
धनगढी उपमहानगरको अभियान छ अतिक्रमणमा परेका ताल तलैयाहरूलाई पुनर्जीवन दिने, भएका तालहरूलाई संरक्षण गर्ने र भूमिगत पानी पुनर्भरण गर्ने। गत वर्षदेखि सञ्चालनमा रहेको यो अभियान अझ अगाडि बढ्दैछ।
हामीले 84वटा ताल यो नगरभित्र छन् भनेर पहिलो इन्भेन्ट्री गरिसकेपछि त्योमध्येका कुन तालहरू कुन अवस्थामा छन् भनेर अध्ययन गऱ्यौँ। त्यसमा 1 वडादेखि 10 सम्मको एउटा प्याकेज र 10 देखि 19 सम्मको दुई चरणमा बाँडेर हामीले अध्ययन गऱ्यौँ र अध्ययनबाट हामीले चाहिँ रिपोर्ट तयार गऱ्यौँ कुन तालको अवस्था कस्तो छ भनेर। त्यसपछि अतिक्रमित भएका तालहरूलाई हामी चाहिँ खोल्दै लैजाँदाखेरि अहिले हामीले 13वटा तालहरूलाई एउटा सेपमा ल्याइसकेका छौँ, जो चाहिँ अतिक्रमण थिए, काहीँ खेतबारी थिए, काहीँ संरचना बनेका थिए, काहीँ चाहिँ झाडीहरू पलाएर विलिन भएको अवस्थाहरू थियो। त्यस्ता तालहरूलाई अहिले 13वटा ताल गत साल हामीले चाहिँ एउटा सेपमा ल्याइसकेका छौँ र यो वर्ष हामी त्यसलाई विकास गर्ने, बिस्तारै विकास गर्दै लैजाने लक्ष्य लिएका छौँ। भने बाँकी रहेका ताललाई मध्ये पनि यो वर्ष थप अझ 10-12 तालहरू चाहिँ त्यो त्यसरी नै चाहिँ संरक्षण गर्ने, तिनको सीमाङ्कन गर्ने, तिनीहरूलाई चाहिँ डेभलपमेन्ट स्टेजमा तिनीहरूको एउटा रिसेपिङको अवस्थामा ल्याउने भनेर अनि लक्ष्य लिएका छौँ। वार्षिक रूपमा 10-12 10-12वटा ताल गर्दै हामी केही वर्षपछि यहाँका धेरै जसो ताल, हामीलाई लाग्छ 84 मध्ये 80% तालहरू चाहिँ हामी पुनर्जीवित गर्छौँ।
अतिक्रमणमा परेर ठूला ठूला संरचनाहरू समेत निर्माण भइसकेका तालहरूलाई पुनर्जीवन दिने काम त्यति सहज थिएन। तर वडा वडाले लिएको पहल कदमी र स्थानीयहरूको समेत सहयोगले आज बस्ती बसेका अतिक्रमण भएका र पुरिएका तालहरूले जीवन पाएको छ।
यो तालको विषयमा हाम्रो यो पहिल्यै परम्परादेखि यहाँ ताल थियो, प्राकृतिक ताल। अनि यो ताललाई साइड साइडबाट जोत्दा जोत्दा माझ्दा माझ्दा अलि चेपिए थियो।
अब एक त यो ताल पुरानै संरचनामा आयो, यसलाई अझै बजेट हालेर साइड साइडमा पर्यटक मान्छेहरू हिँडडुल गर्नलाई अझै सजावटको लागि बजेट हालिदिएको भए राम्रो हुने थियो र यो अझै राम्रो बन्ने थियो।
धनगढी उपमहानगरपालिकामा कुल तालको सङ्ख्या 83, बस्ती बसेका तालको उत्खनन 5, पुरिएका तालहरूको उत्खनन 8, जम्मा उत्खनन गरिएका ताल 13। अब यी ताल तलैयाहरूको सौन्दर्यीकरण हुनेछ, पर्यटकीय स्थलको रूपमा विकास हुनेछन् र जोडिनेछ समुदायको जीविकोपार्जनसँग।
खास गरी हामीले यसलाई दुई किसिमले लैजाने भन्ने सोच राखेका छौँ। एउटा चाहिँ सहरी तालहरू, एउटा चाहिँ ग्रामीण तालहरू। सहरभित्रका बजार नजिकका तालहरूलाई यो अलिकति व्यावसायिक रूपमा पनि त्यसको विकास गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा, ताल तलैया पार्कको रूपमा हामीले चाहिँ जोड्ने गरेका छौँ। हामी चाहिँ पार्क पिपल एन्ड पाउन्ड भन्छौँ। त्यहाँ पार्क पनि होस्, त्यहाँ मान्छे इङ्गेज होस् र त्यहाँ पानी पनि होस् भनेर यसरी विकास गर्ने गरेका छौँ भने ग्रामीण क्षेत्रका तालहरूलाई ग्रामीण समुदायले माछा पाल्ने, बाख्रा पाल्ने, तालहरूको संरक्षण त छँदैछ, त्यहाँ डाले घाँसहरूको चाहिँ रोप्ने, डाले घाँसबाट बाख्रा पनि पालिन्छ, त्यो पानीमा माछा पनि पालिन्छ र सँगसँगै बङ्गुर पालनको समूहहरू छन्, उहाँलाई पनि तालमा बङ्गुर पाल्न चाहिँ सजिलो हुन्छ। र यसरी चाहिँ हामीलाई यसलाई चाहिँ आय आर्जनसँग यता जनतासँग पनि जोडेका छौँ भने सहरी क्षेत्रमा व्यापारिक रूपले अगाडि बढाउने सोच लिएका छौँ।
ताल र पोखरीहरूको संरक्षणसँगै खोला नाला, नदी, नहर र कुलोहरूमा भएको अतिक्रमण हटाउने अभियानको थालनी पनि धनगढी उपमहानगरले गरेको छ। निरन्तर चलेको यो अभियानमा हालसम्म 10.66 किलोमिटरको खोला नाला अतिक्रमण हटाइएको छ।
उपमहानगरपालिकाबाट हालसम्म 13वटा तालहरूको पुनर्भरणको काम सम्पन्न गरिएको छ। त्यस्तै थुप्रै सार्वजनिक जग्गा, सम्पदा क्षेत्र, मठ मन्दिर, देवलहरूको संरक्षण पनि उपमहानगरको प्राथमिकतामा छ।
Stand in attention. Now be ready for national anthem. Make your feet in position. Set your body.
कुनै पनि व्यक्ति वा ठाउँ विशेषको सर्वाङ्गीण विकासको मुख्य कडी हो शिक्षा। धनगढी उपमहानगरपालिकाले यसैलाई महत्त्व दिएर शिक्षामा आफ्नै धनगढी मोडल लागू गरेको छ।
धनगढी उपमहानगरपालिकाको शिक्षाको लागि सुधार गर्ने क्रममा सबभन्दा पहिले परीक्षालाई आधार मानेका थियौँ। आधारभूत कक्षा 8 को परीक्षा जो 2079 शैक्षिक सत्रको आधारलाई बेस मानिसकेपछि त्यति बेला चाहिँ 17वटा सामुदायिक विद्यालयहरूको शून्य नतिजा प्राप्त भएको थियो। त्यसपछि सुधार गर्नका लागि हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो नजिकै मित्र राष्ट्र भारतको दिल्ली राज्यमा पछिल्लो समयमा शिक्षाको थुप्रो सुधारहरू भएको छ भनेर हामीले सुनिरहेको, हामीले पढिरहेको भएका कारणले एकचोटि दिल्ली भ्रमण गराएर त्यहाँबाट चाहिँ हामी केही सुधारका उपायहरू खोजी गर्न सक्छौँ भन्ने हेतुले उपप्रमुखज्यूको संयोजकत्वमा 35 जनाको टोली दिल्ली भ्रमण गएका थियौँ। त्यहाँ गइसकेपछि हामीले चारवटा कुराहरूमा पछिल्लो समय दिल्लीले काम गरिरहेको पायौँ। एउटा चाहिँ पाठ्यक्रमको सन्दर्भमा, शिक्षक व्यवस्थापनमा, भौतिक सुधारमा र अन्य क्रियाकलापहरूको सन्दर्भमा। हामी दिल्लीबाट धनगढी फर्किसकेपछि त्यहाँ जे जस्ता कुराहरू सिकेका थियौँ त्यसलाई हाम्रो सन्दर्भमा जति कार्यान्वयन गर्न सकिन्छ त्यसलाई चाहिँ क्रमशः कार्यान्वयन गर्दै जाने भन्ने रणनीतिका साथ अगाडि बढ्यौँ।
धनगढी उपमहानगरपालिकाभित्र 68वटा सामुदायिक र 125वटा संस्थागत विद्यालय गरी जम्मा 193 विद्यालय छन्। यो बेहडा बाबा माध्यमिक विद्यालय।
ग्रामीण क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा भन्ने योजना आइसकेपछि त्यो योजनाले चाहिँ विद्यालयलाई छोयो र शिक्षा महाशाखाले पनि हामीलाई सहयोग गर्यो। नियमित मोनिटरिङ, नियमित सल्लाह, शिक्षक तालिमका कुराहरू लगायतका कुराहरू चाहिँ भएर हामीलाई मोटिभेट गर्ने काम भयो। अब त्यसैले चाहिँ हाम्रो अहिले सिकाइमा विगतभन्दा वर्तमानमा अलि राम्रो भइरहेको अभिभावकहरूले पनि महसुस गर्नुभएको छ।
सरहरूले पनि जोर गर्यो, अभिभावकले पनि जोर गर्यौँ। सरहरूले अब बच्चा नपढेपछि घरमा गएर झकझकाउनुहुन्छ, पढ्दैन, के गरौँ हामी। अनि त्यो पछि हामी पनि सचेत भयौँ। म त यो ठाउँमा आएको 58 सालमा आया हो, 8-10 वर्ष भयो। त्यसभन्दा अगाडि त अब एसएलसी दियो भने निल जान्थ्यो, अहिले त्यस्तो छैन, राम्रो छ।
विक्रम सम्वत 2017 सालमा स्थापना भएको यो विद्यालय अहिले धनगढी उपमहानगरभित्रको 5 मध्येको एक नमुना विद्यालय। कोरोना पछिको एक समय आयो जति बेला बेहडा माध्यमिक विद्यालयले आफ्नो नतिजा लज्जास्पद बनायो। अधिकांश कक्षाको रिजल्टमा 2-5 जना विद्यार्थीहरू मात्र उत्तीर्ण भए। शिक्षकहरूलाई विद्यालय बिगारे भन्ने आरोप लाग्यो। विद्यार्थी र अभिभावकले विकल्पको रूपमा अरू विद्यालयहरूको खोजी गर्न थाले। अहिले समय र रिजल्ट दुवै बदलिएको छ।
बजारमा गयो भने बजारका विद्यार्थीहरूसँग, अरू विद्यालयका विद्यार्थीसँग कुरा हुँदा बेडा बाबाको भने ए यो त राम्रो विद्यालयको विद्यार्थी हो, यो त नमुना विद्यालयको विद्यार्थी हो, यहाँ चाहिँ अरूभन्दा फरक किसिमको पढाइ हुन्छ भन्ने खालको बुझाइ आम अहिले नागरिकहरूमा भइरहेछ। सामुदायिक विद्यालयमा हाम्रो रिजल्ट चाहिँ राम्रो छ। हामी 8 कक्षामा चाहिँ गत वर्ष नगरमै सामुदायिक विद्यालयमा प्रथम भयौँ। 10 कक्षाको रिजल्टमा चाहिँ हामी फोर्थ स्थानमा रह्यौँ र 12 कक्षाको रिजल्टमा हामी सामुदायिक विद्यालयमा सेकेन्ड भयौँ। हाम्रो अपेक्षा चाहिँ अझै राम्रो गर्ने थियो, तर हामी सुरुकै चरणमा भएका हुनाले यो जो उपलब्धि भएको छ, यो उपलब्धि भनेको चाहिँ शिक्षक, विद्यार्थी र अभिभावकको चाहिँ सहयोगले नै भएको हो।
बेहडा बाबा माध्यमिक विद्यालय एउटा उदाहरण मात्र हो। यस्ता थुप्रै विद्यालयहरूले अहिले चमत्कारिक रूपमा विद्यालयको रिजल्टमा सुधार गरेका छन्, जसको मुख्य कारण हो शिक्षामा धनगढी मोडल।
विद्यालय शिक्षाको गुणस्तरमा परिवर्तन गर्नका लागि उपमहानगरले विद्यालय समायोजन, दरबन्दी मिलान, शिक्षक सरुवा, थप शिक्षक व्यवस्थापन, विज्ञ स्रोत शिक्षक व्यवस्थापन, अतिरिक्त कक्षा सञ्चालन, विद्यालयको सम्पत्ति व्यवस्थापन, शैक्षिक सामग्री वितरण, क्षमता विकास कार्यक्रम जस्ता कार्यक्रमहरू लागू गरे। यसका साथै नमुना विद्यालयका छात्राहरूका लागि निशुल्क पोसाक, कक्षा 11मा छात्रवृत्ति, शिक्षकको प्रतीक्षा सूची, अन्य संस्थाहरूसँगको समन्वय, कार्य सम्पादन सम्झौता, स्वमूल्याङ्कन प्रणालीको विकास, पुरस्कार तथा सम्मान, करियर काउन्सिलिङ, एकीकृत भान्साघर, विद्यार्थीलाई दिवा खाजा, ई हाजिरी जस्ता विषयहरूमा पनि आमूल परिवर्तन गरेको छ। धनगढी रूपान्तरणको झिल्को सामुदायिक र संस्थागत दुवै विद्यालयहरूले दिन थालेका छन्। नमुना विद्यालयको रूपमा घोषणा भएको ठेकराज माध्यमिक विद्यालयमा अध्ययनरत बालबालिकाहरू अब सिपसँग पोख्त हुँदैछन्। उनीहरूले कक्षा कोठामै पढाइसँगै मोबाइल मर्मत र आधारभूत इलेक्ट्रोनिक्स तालिम लिँदैछन्।
स्कुलले दिनुभएको छ जो सिप, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब बाहिर ठाउँमा गयो भने त पैसा पनि खर्च लाग्छ, तर यहाँ त हामीलाई निःशुल्क रूपमा पढाइदिनु भएको छ अनि हाम्रो फ्युचर पनि बनाउन उहाँहरूले सहयोग गर्नुभएको छ।
गुरुकुल एकाडेमी उत्तर बेहडीका बालबालिकाहरू विद्यालयमा पढ्छन्, सिप पनि सिक्छन् र कमाई पनि गर्छन्।
हामीले अहिले गरिसकेको रक्षाबन्धनहरू, राखीहरू बनायो। अनगोइङमा चाहिँ हामीले त्यो जनै धागोहरू र अनि बातीहरू र त्यसै गरेर त्यो कपडाको चाहिँ रियुजेबल ब्याग, यो चाहिँ अहिले हामीले अनगोइङमै छ, त्यो चाहिँ भइ नै रहेछ। जुन बच्चाहरू चाहिँ त्यो 8-9 क्लासको प्री टिन एजको बच्चाहरू जो चाहिँ 24 घन्टा ग्याजेटमा नै रमाउने बच्चाहरूले अहिले चाहिँ हामीलाई चाहिँ अपडेट गरिरहेको हुन्छ। आज मैले 1000वटा बत्ती बनाएँ म्याम, मेरो त यति हजार पुग्यो हुन्छ नि। त्यो एउटा किसिमको एउटा स्लाइटली भए पनि उनीहरूलाई सिपतिर मोडेर अलिकति भए पनि हामीले झिल्को चाहिँ जोड दिएको छौँ जस्तो लाग्यो।
हामीहरूले सिकिरहेको यो सिप चाहिँ एउटा रचनात्मक कला हो। हाम्रो चौतर्फी विकासका लागि पनि इम्पोर्टेन्ट छ। साथै हामीहरू यसलाई चाहिँ अस्ति हामीले ग्रिन डेको दिन विद्यालयमा यसलाई प्रदर्शन गरेर यसको बिक्री पनि गरेका थियौँ, जसले हाम्रो बिजनेस स्किल्सलाई पनि बढाएको छ। भाउतोल गर्ने, कसरी किन्ने बेच्ने, हामीले आफै किन्यौँ पनि र कोही कोही स्टल्सहरूमा बसेका थिए, उनीहरूले बेचे।
कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले आफूले पाउने सम्पूर्ण पारिश्रमिक विद्यार्थीको पठन सामग्री खरिदका लागि सहयोग गरेका छन्।
केही प्यारामिटर्सहरू छन्, केही इन्डिकेटर्स छन् धनगढीलाई साँच्चै देशभरि चिनाउने किसिमले धनगढी उँभो लाग्दैछ, जसमध्ये शिक्षा पनि एउटा हो। त्यसलाई सबैले स्वीकार्नुपर्छ। साँच्चीकै भन्ने हो भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूका बिचको जो डिमार्केसन छ त्यसलाई हामीले दूर गराउने हो भने संसारमा केही एकजना लिडरसिपका कारणले डेभलप भएका कन्ट्रीहरूको नाम पनि हामी सुन्न सक्छौँ। वास्तवमा इच्छा शक्ति लिडरसिपमै हुनुपर्छ। पोलिसी मेकिङ लेभलमा इच्छा शक्ति भयो भने एक्जिक्युसन लेभलमा पनि त्यो किसिमको एकदमै विभेदकारी तरिकाले काम गर्यो भने निश्चित रूपले सबै ठाउँबाट आउटकम्सहरू आउँदै जान्छ र अनि समाजले रूपान्तरित हुने अवसर प्राप्त गर्छ।
बालबालिकाहरूको ज्ञान र सिपसँगै उनीहरूलाई खेल क्षेत्रमा अग्रसर गराउनका लागि धनगढी उपमहानगरले एक वडा एक खेल मैदान अभियानसहित ग्रासरुट क्रिकेटको कार्यक्रम पनि अगाडि बढाएको छ।
धनगढीलाई एउटा सिटी अफ क्रिकेट भनेर पनि एउटा राष्ट्रिय स्तरमा होइन, एउटा यसको अन्तर्राष्ट्रिय पहिचान बनाउन खोजिरहेछौँ र यहाँ निकट भविष्यमा पाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि तयार हुँदैछ। भोलि भविष्यमा विश्वकपमा सहभागी मात्र होइन, विश्वकप जिताउने खेलाडीहरू चाहिँ हामीले धनगढीबाट तयार गर्नुपर्छ भनेर र यो कार्यक्रमले चाहिँ वास्तवमा हामीले एउटा नियमित रूपमा एउटा प्रशिक्षक दुईटा सेन्टरमा अहिले राखेर सुरुवात गरिरहेका छौँ। नियमित प्रशिक्षण भइरहेको छ।
हाम्रो नेपाल क्रिकेट टिमको क्रिकेटलाई हेऱ्यौँ, टिमलाई हेऱ्यौँ, त्यो टिम चाहिँ के छ कि एउटा फिक्स टिम मात्रै छ।
हामीले बेन्च खेलाडी तयार पार्न सकेका छैनौँ, त्योभन्दा तल एज लेभल खेलाडी तयार पार्न नसकेको अवस्था पनि थियो। अब क्रिकेट हामीले तलबाट स्टार्ट गर्नुपर्छ, जुन बेस हुन्छ नि त्यसलाई लिएर हामीले हिँड्नुपर्छ भन्ने हिसाबले त्यो माहौल सिर्जना भएको थियो। त्यहीबाट नै हामीले पनि अब यहाँ पनि यो कार्यक्रमलाई यसलाई यसरी लानुपर्छ है भन्दाखेरि यहाँ चाहिँ यो साथ देखिएको छ, एकदम राम्रो पोजिटिभ कुरा पनि छ। हामीसँग यहाँ अनि 3 क्लास 4 क्लासदेखि माथिका विद्यार्थीहरू 8-9 सम्म पढ्ने विद्यार्थीहरूलाई हामीले लिएका छौँ। स्पेसली हामीले 8-9 सम्मकोलाई लिएका छौँ।
आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धनगढी उपमहानगरपालिका क्षेत्रभित्र कहीँ कतै पनि जथाभावी फोहोर नगरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि कसैले जथाभावी फोहोर फालेको पाइएमा रु 500 देखि रु 15,000 सम्म जरिवाना रहेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछौँ। धन्यवाद।
धनगढी उपमहानगरले सरसफाईलाई अब संस्कार बनाउँदैछ। फोहोर कसैले पनि गर्नु हुँदैन र हामीले घर मात्रै होइन, विद्यालय र सार्वजनिक स्थल पनि उत्तिकै सफा राख्नुपर्छ भन्ने चेतना विद्यालय स्तरका साना साना बालबालिकाहरूमा दिँदैछ।
विद्यार्थी जीवनलाई नै लर्निङ स्टेज भन्छन् है। अब यो जीवनमा नै हामीले हरेक कुरा सिक्ने हो। अब यो पठन पाठनको क्रियाकलाप बाहेक पनि हामीले यदि यस्ता क्रियाकलापहरू जस्तै आफ्नो वातावरण स्वच्छ राख्नुपर्ने हाम्रो जीवनको एउटा ठुलो सिख हुनेछ। त्यसैले हाम्रो यही क्रियाकलापहरूबाट हामी सिक्ने र सिकाउने कामहरू गर्छौँ।
जस अन्तर्गत धनगढीमा रहेका विद्यालयहरूलाई आफ्नो 500 मिटर वरपर सरसफाई गर्नुपर्ने नियम बनाएको छ। धनगढीमा समुदाय स्तरमा हुने सरसफाईको पनि आफ्नै खालको चर्चा छ। उपमहानगरभित्र मात्रै 334वटा सरसफाई समिति क्रियाशील छन्।
धनगढी उपमहानगरपालिकामा सरसफाई अभियान सुरु भएदेखि हाम्रो टोल विकास समिति गठन गऱ्यौँ र प्रत्येक हप्तामा सरसफाई गर्ने, के अरे सार्वजनिक बाटोघाटोहरू सबैजना मिलेर गर्ने र घर परिवारमा आफ्नो आँगन घर भयो, वरिपरि भयो, सबैले आफ्नो आफ्नो ठाउँबाट सरसफाई गरेर अनि त्यो फोहोरहरू हुन्छ, त्यो फोहोरहरूलाई छुट्याएर कुहिने नकुहिने अनि सिसाजन्य तिनैवटा फोहोरहरू छुट्याएर राखेर अनि जब गाडीहरू आउँछन् त्यसमा चाहिँ हामी त्यसरी राख्ने गर्छौँ।
आर्थिक वर्ष 2080-81 मा 48,825 जना सर्वसाधारण र 81,503 जना विद्यार्थीले धनगढी सरसफाई गरेको तथ्याङ्क छ, जसलाई प्रोत्साहन गर्न उपमहानगरले उत्कृष्ट हुनेलाई रनिङ ट्रफी सहित समुदाय स्तरमा 10 लाख र विद्यालय स्तरमा 5 लाख रुपैयाँको पुरस्कार समेत व्यवस्था गरेको छ। धनगढी फोहोर व्यवस्थापनमा देशकै उदाहरण बन्दैछ। फोहोरलाई घर घरमै कुहिने र नकुहिने गरी वर्गीकरण गर्ने र दुवै खालका फोहोरलाई मोहोरमा परिणत गर्ने नीति धनगढीले लिएको छ। आर्थिक वर्ष 2080-81 मा मात्रै 22 लाख बढी आम्दानी गरेको छ।
धनगढी उपमहानगरपालिकाले फोहोरलाई फोहोरको रूपमा नलिकन यसलाई कमसे कम जिरो वेस्टतिर कसरी लैजान सकिन्छ भनेर त्योतर्फ उन्मुख भएर कामहरू गरिरहेको छ। स्रोतमै फोहोरलाई वर्गीकृत गर्नुपर्छ भनेर स्रोतमै वर्गीकृत गरेको फोहोर मात्र सङ्कलन गर्ने, स्रोतबाट कुहिने नकुहिने फोहोरहरू सङ्कलन गरिसकेपछि हामीले कुहिने फोहोर चाहिँ हामीले धनगढी उपमहानगरपालिकामा त्रिपक्षीय सम्झौतामा निर्मित बायोग्यास प्लान्टमा उपलब्ध गराइरहेका छौँ भने नकुहिने फोहोरहरूलाई चाहिँ हामीले धनगढी उपमहानगरपालिकाको 2 नम्बर वडामा निर्मित जुन सूक्ष्म वर्गीकरण केन्द्र छ त्यहाँ छानेर गएको आर्थिक वर्षमा चाहिँ हामीले 22,61,132 रुपियाँ बराबरको चाहिँ हामीले यो नकुहिने सामानहरू बिक्री गरेर राजस्वमा चाहिँ आम्दानी गरेका थियौँ।
फोहोरको अत्याधुनिक तरिकाबाट व्यवस्थापन गर्न उपमहानगरले निर्माण गर्दै आएको यो विशाल एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र आफैमा गर्व गर्न लायकको परियोजना हो। 22 हेक्टर क्षेत्रफलमा फैलिएको यहाँ दिशाजन्य लेदो व्यवस्थापन प्रणालीको समेत निर्माण गरिनेछ।
धनगढीलाई सफा राख्न नागरिक स्तरमा सञ्चालन गरिएका थुप्रै खालका अभियानको परिणाम बिस्तारै देखिन थालेको छ। मुख्य सडक र बस्ती अगाडि फोहोर र प्लास्टिक जन्य सामग्रीहरू बिरलै देखिन्छ। देखिएमा वा भेटिएमा प्रयोग गर्ने र उत्पादन गर्ने दुवै पक्षलाई तत्काल जरिवाना गरिन्छ। धनगढीमा प्लास्टिक जन्य सामग्री प्रतिबन्धित छ। अचेल प्लास्टिकको विकल्पमा बायो ब्याग, फाइबर र कपडाको झोला प्रयोग गरिन्छ। त्यसैगरी प्लास्टिकलाई विस्थापित गर्ने बायो ब्यागका उद्योग र पुष्प खेतीलाई प्रोत्साहन गरिएको छ। पुष्प व्यवसाय गर्नेहरूलाई तालिम र आवश्यक कृषि औजारमा अनुदान र फूल बिक्री केन्द्र स्थापना गरी कोल्ड चेम्बरको निर्माण समेत उपमहानगरपालिकाले गरेको छ।
परिवारमा आमा, राज्यमा शासकको सोच ठुलो भयो भने त्यसमा प्रजाहरूले पनि उन्नति गर्दा रहेछन्। पहिला चाहिँ कस्तो थियो भने यो पुष्पको यति उ थिएन, ल गरौँ भन्ने कसैले नै हौसला पनि दिएन, यस्तो बजार छ यो गरौँ भन्ने पनि कसैको सोच पनि आएन योभन्दा अगाडिको अब मेयरहरूमा भनौँ होइन। तर अहिले प्लास्टिक ब्यान गर्नुभयो फर्स्ट अफ अल। त्यसपछि चाहिँ हामीहरूलाई चाहिँ ल तिमीहरू यो फुल चाहिँ यसको हामीले धनगढीको लागि धनगढीमै उत्पादन गरौँ, बाहिर जान्छ भने अझै राम्रो भयो, यहाँको लागि यहीँ उत्पादन गरौँ भन्ने जो उहाँले यसमा अनुदान पनि अहिले पायौँ हामीले। यसमा जुन यो जति हाम्रो खर्च छ मेरो लगभग 1 लाख खर्च मेरो एक सिजनमा हुन्छ भने अहिले मेरो 50,000 खर्च हुन्छ। पहिले त हामी फ्याटफुट दुई चारजना मात्रै थियौँ, अहिले 27 जना भएछन्। त्यो त हामी व्यापारी मात्रै हो, जो अरू मान्छे छन् नि साधारण मान्छे पनि फुल लाउनलाई उत्साहित भएको छन् कि।
कारणवश उत्पादित फूल बिक्री भएन भने उपमहानगरपालिकाले नै काठमाडौँसम्म ढुवानी गरी बिक्री गर्ने वातावरण सृजना गर्ने गरेको रहेछ। उता प्लास्टिकलाई विस्थापित गर्दै गर्दा समुदाय स्तरका महिलाहरूलाई दुनाटपरी व्यवसाय गर्न पनि उपमहानगरले प्रोत्साहन गर्दैछ।
के गरौँ कसो गरौँ भन्ने सोचिरहेको थियौँ। त्यति बेला नै ठ्याक्कै यो हामीलाई नगरपालिकाबाट तालिम आयो भन्ने एउटा उ भयो कि, अनि फर्म भर्नु पर्यो भन्ने कुरा आयो। त्यसपछि ल गरौँ न त के रहेछ भनेर त्यसमा लाग्यौँ हामी। सुरु सुरुमा त यो पातले के हुन्छ पनि लाग्यो के, यो पात खेर जाने, यो गोरु भैँसाको उसमा हाल्नेवाला, यो कति कुचुरा आउँछ, यो पातले पनि के पैसा कमाएला भन्ने जस्तो लाग्थ्यो। तर गर्दै जाँदाखेरि यसले त न हाम्रो खर्च हुने न केही हुने, यसले त आम्दानी पो हुने रहेछ, बिना खर्चको आम्दानी के। त्यस्तो हुँदाखेरि अहिले गर्दै जाँदा अब सुरु सुरुमा त गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो, कस्तो कि अब पैसा पनि नदेखिने, ल्याएको बिजुलीकोतिर यता गर, अलि जम्मा गर्दै गर्दै जाँदाखेरि अहिले भने रकम अलि ठुलो देखिँदाखेरि अहिले अझ मन लागिरहेछ।
महिलालाई सक्षम, आत्मनिर्भर र उद्यमी बनाउने अभियानमा पनि धनगढी उपमहानगर सक्रिय छ।
पहिला चाहिँ म लेबर गरेर बस्थेँ अनि सबैले नास्ता पसल चलाउँथे कि मलाई पनि धेरै रहर लाग्ने नास्ता पसल चलाउन। अनि पछि वाडाबाट अध्यक्षज्यूले खबर गर्नुभयो कि कसैलाई इच्छा छ भने नास्ता पसलको तालिम खोलेको छ भनेर। सुरुमा त यही नास्ताको बारेमा बनाउने परिकारहरू सिकाउनु भयो। त्यहाँदेखि अनि फेरि अब पसल राख्नलाई त पैसा चाहियो, लोन चाहियो, कहाँ पाउने, कसरी पैसा पाउने भन्ने फेरि 10 दिनको तालिम दियो। त्यही 10 दिनको तालिममा रिस्क लिनलाई सिकायो कि बैङ्कबाट कसरी लोन लिने, बैङ्कमा जाँदाखेरि के के लिएर जानुपर्छ भन्ने तालिम पनि सिकायो। थोरै पसल चलेन केही भयो भने पनि चिन्ता नगर्ने, अब हौसला बढाउने तालिमहरू पनि दिनुभयो कि अहिले त म आफ्नो मालिक आफै हुन पाएको छु, आफै आफ्नो मालिक बन्न पाएको छु। त्यही भएर म नगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले अब मलाई यति सहज भएको छ त्यही तालिमबाट अब आफ्नो घर पनि बच्चा पनि पढाइराखेको छु अनि यसैबाट अब लोन पनि तिरिराखेको छु।
विशेष खालको स्वास्थ्य सेवा सहरमा मात्रै होइन, नागरिकको घर दैलोमै उपलब्ध गराउनु पर्छ भन्ने उद्देश्यका साथ धनगढी उपमहानगरले निशुल्क विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आएको छ।
जेनरली हाम्रो सोचाइ चाहिँ अब क्लिनिक भनेपछि हामी डक्टरलाई भेट्न जान्छौँ नि, यो चाहिँ ठ्याक्कै उल्टो, डक्टर चाहिँ वडा वडामा गएर बिरामीहरू चाहिँ त्यहाँ आउँछन्। भनेपछि एक किसिमले यो चाहिँ गाउँ गाउँमा मोबाइल एउटा चाहिँ टिम जसमा चाहिँ डक्टर पनि हुन्छ र वडा वडामा गएर हामी चाहिँ डक्टर नै स्वयं गएर जाँच्ने एक किसिमको चाहिँ क्याम्प भनौँ न। तपाईँको हस्पिटलमा हुने लगभग लगभग सेटअप सबै त नभनौँ तर धेरै जसो मेजर कुराहरू चाहिँ हामीले यहाँ डायग्नोसिस गर्छौँ। यहाँ चाहिँ मैले हेर्ने चाहिँ सुगर, प्रेसर, दम, थाइरोइड तथा अन्य रोगहरू हुन्छ र अर्को डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले चाहिँ महिलामा भएको समस्याहरू, पाठेघरको समस्याहरू, साथै हामी गर्भवतीलाई निःशुल्क चेक जाँच, अल्ट्रासाउन्ड पनि गर्छौँ।
र मुटुका समस्या भएका मान्छेहरूको चाहिँ सामान्य चेक जाँचका लागि ECG पनि हुन्छ र प्रयोगशाला जाँच पनि नियमित रूपमा भइराखेको छ। त्यसका साथसाथै चाहिँ धनगढी उपमहानगरपालिकाले गेटा आँखा अस्पताल र धनगढी नेत्रालयसँग चाहिँ सम्झौता गरेर चाहिँ उहाँहरूको सहयोगमा पनि नियमित रूपमा चाहिँ आँखा चेक जाँचको पनि सेवा चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। र जति पनि बिरामीहरूलाई औषधि चाहिँ चिकित्सकज्यूहरूले चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ, सो औषधि चाहिँ यहीँ चाहिँ विषयवटा स्वास्थ्य क्लिनिकबाट चाहिँ निःशुल्क रूपमा प्रदान गर्दै आएको छ।
एकदमै प्राणघातक रोग क्यान्सर, यसको पनि समयमै निदान हुन नसकेर अन्तिम अवस्था मात्रै पत्ता लाग्ने जुन यहाँको ट्रेन्ड छ, त्यो ट्रेन्डलाई तोड्नलाई पनि हामीले निःशुल्क रूपमा क्लस्टर वाइज प्रत्येक क्लस्टरमा क्यान्सर स्क्रिनिङ क्याम्प सञ्चालन गऱ्यौँ। भिडियो एक्सरे सहितको सेवा हामीले त्यो बेला पनि प्रदान गर्दै आइरहेका छौँ। पाठेघरको क्यान्सरको लागि पनि हामीले नियमित रूपमा भिआई स्क्रिनिङ क्याम्पहरू, जसले एकचोटि भिआई हामीले गऱ्यौँ भने 2 वर्षसम्म उहाँलाई क्यान्सर नलाग्ने अथवा नहुन सक्ने भन्ने देखाएको छ। त्यसपछि फेरि हामी रेगुलर बेसिसमा त्यो पनि चलाइरहेका छौँ।
धनगढी उपमहानगरका 19वटै वडामा स्थायी रूपमा स्वास्थ्य संस्थाले दैनिक दिने सेवा त छँदैछ। त्यो बाहेक 2079 साउन 1 गतेदेखि सुरु भएको विशेषज्ञ डाक्टर सहितको निशुल्क विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकबाट मात्रै 2081 असार 31 गतेसम्ममा 92,342 व्यक्तिले विशेषज्ञ स्वास्थ्य सेवा लिएका छन्। स्थानीय सरकारले दिएको यस खालको सेवा प्रवाह सम्भवतः इतिहासकै ठूलो र उदाहरणीय हो।
मेरो अहिले गर्भवती चेक जाँच हो। हामी एकदम खुसी छौँ सर, होइन। अब यहाँदेखि हामी धनगढी जानु पर्थ्यो, होइन। अब यस्तो अवस्थामा हेर्नु एक पाइला पनि हिँड्न सकिँदैन, होइन। धनगढी जानु आउनु धेरै अप्ठ्यारो पनि थियो। डक्टरहरू आउनुहुन्छ, राम्रोसँग चेक जाँच गरिदिनुहुन्छ, औषधि दिनुहुन्छ, क्याल्सियम दिनुहुन्छ। क्याल्सियमको लागि हामीहरू धनगढी जानु पर्थ्यो, किन्नु पर्थ्यो, होइन। त्यही भएर यहीँ पाउँदाखेरि हामीलाई एकदम सहज सजिलो भएको छ।
बिरामी पर्दा आवश्यक रगत निशुल्क उपलब्ध गराउने धनगढी उपमहानगरको अर्को कल्याणकारी काम। धनगढीमा स्थायी बसोबास गरेका नागरिकले चिकित्सकको सिफारिस र नागरिकता वा स्थायी बसोबासको प्रमाणपत्रका आधारमा रक्त सञ्चार केन्द्रबाट निशुल्क रगत पाउँछन्, जसको शुल्क भने उपमहानगरपालिकाले त्रैमासिक रूपमा एकमुष्ट केन्द्रलाई भुक्तान गर्दछ। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अठोट थियो, हाम्रो धनगढी हामी बनाउँछौँ। सोही अठोटलाई आत्मसात गरी सुरुवात गरिएका थुप्रै कामहरू आज पनि उस्तै गरी चल्दैछन् र थुप्रै नयाँ कामहरूको सुरुवात पनि भएको छ। विकासमा दीर्घकालीन प्रभाव पार्ने, नागरिकले प्रत्यक्ष राहत महसुस गर्ने, धनगढीको गरिमा बढाउने र धनगढीलाई देशभर चिनाउने केही नयाँ काम धनगढीको विकास मोडल भित्र पर्दछ। नगर क्षेत्रका मुख्य सडक विस्तारको काम तीव्र रूपमा हुँदैछ। सडकलाई फराकिलो बनाई यातायात आवागमन सहज बनाउन नाली निर्माणको काम सम्पन्न भइसकेको छ भने कल्भर्ट र फुटपाथ निर्माणको काम जारी छ। मुख्य सडकका दुवैतर्फ निर्माण भएका 428 घर टहरा घरधनीकै सक्रियतामा हटाइयो। सडक विस्तारमा सहयोग गर्ने घरधनीहरूलाई उपमहानगरले सम्मान समेत गर्यो। सडकमा छाडा छाडिएका चौपायाहरूलाई नियन्त्रण गरी सडक दुर्घटना र खेतीबारीमा हुने क्षति न्यूनीकरण गर्ने काम पनि उपमहानगरले प्राथमिकतामा राखी गर्दै आएको छ। जस अन्तर्गत विभिन्न 4 स्थानमा गौशाला निर्माण गरी करिब 1000 गाई गोरुको संरक्षण र पालन पोषण गरिएको छ। धनगढीमा वृक्षारोपण गरेर हरियाली प्रवर्धनको अभियान नै चलाइएको छ। आफ्ना पितृ वा जन्मोत्सव जस्ता शुभ कार्यमा वृक्षारोपण गर्ने अभियान नेपालकै लागि नौलो हो। जसमार्फत उपमहानगरले 66,40,601 रुपैयाँ रकम सङ्कलन गरेको छ। सङ्कलित रकम विभिन्न सङ्घ संस्थाको सहयोग र उपमहानगरको लागतमा हालसम्म 11,300 बोट बिरुवा सडकका मिडियन र फुटपाथमा लगाइएका छन्। लगाइएका बोट बिरुवाको उपयुक्त स्याहार सुसार हुँदा अहिले धनगढीको स्वरूपमा नै परिवर्तन आएको छ। यस अभियानमा सूर्य नेपाल प्राइभेट लिमिटेड र जावलाखेल ग्रुपले समेत 50-50 लाख बराबरको सडक मिडियनमा तार जाली निर्माणका लागि सहयोग गरेको छ। थुप्रै काममा नयाँ मोडलको विकास गरेको धनगढीले जग्गा प्लटिङ सम्बन्धी नयाँ नियम ल्याएको छ। अब जग्गा प्लटिङ गर्दा सम्बन्धित व्यक्ति वा संस्थाले सो ठाउँसम्म पुग्ने ग्राभल सडक र कच्ची नाली निर्माण तथा विद्युत सञ्चालन स्वयंले गर्नुपर्नेछ। यसअघि यी सबै कामको दायित्व उपमहानगरकै रहन्थ्यो। यी काम सम्बन्धित व्यक्ति वा संस्थाले नै गर्नुपर्ने व्यवस्था गर्दा दुई आर्थिक वर्षमा उपमहानगरपालिकालाई 2,17,71,784 रुपैयाँ बराबरको आर्थिक भार कम भएको छ। धनगढी उपमहानगरले कृषि उब्जनीमा आत्मनिर्भर हुन र व्यावसायीकरण गर्नका लागि कृषक लक्षित थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छ। स्थानीय थारू आलुको मिनी प्याकेट सञ्चालन, मुङ उत्पादन प्रवर्धन कार्यक्रम, अर्ग्यानिक तरकारी मिनी प्याकेट सञ्चालन, कृषक पाठशाला सञ्चालन, पुष्प खेती तालिम र प्रवर्धन एक वडा एक कृषि उत्पादन कार्यक्रम सहित विभिन्न सहयोग, अनुदान र सहुलियतका कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। धनगढी उपमहानगर अपाङ्गता भएकाहरूको सारथी बनेको छ। उपमहानगरभित्रका कोही पनि अपाङ्गता भएका व्यक्तिहरू नछुटुन् भन्ने उद्देश्यले 5 ठाउँमा स्क्यानिङ क्याम्प नै सञ्चालन गरी उनीहरूको व्यक्तिगत नाप जाँच लिएर आवश्यकता अनुसार बैशाखी, व्हीलचेयर, वाकर, ट्राइसिकल जस्ता सामग्री निशुल्क वितरण गर्दै आएको छ। प्रत्येक वर्ष हुने यस कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2080-81 मा मात्रै 21,40,300 रुपैयाँ बजेट खर्चमा 196 जनालाई सामग्री वितरण गरिएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका युवाहरूलाई निशुल्क रूपमा आवासीय तालिम सञ्चालन गर्ने उद्देश्यका साथ धनगढीमा भोकेसनल स्कुलको स्थापना गरिँदैछ। स्कुलको भवन निर्माणाधीन रहे पनि इलेक्ट्रिकल, प्लम्बिङ, फर्निचर र वेल्डिङ सम्बन्धी तालिम भने यस अघि नै सञ्चालन भइसकेका छन्।
जसमार्फत 112 जना व्यक्ति प्रशिक्षित भइसकेको र उनीहरूमध्ये 89 जनालाई उपमहानगरपालिकाले रोजगारदातासँग जोड्ने काम गरिसकेको छ। यसका साथै 3 वर्षे डिप्लोमा इन होटल म्यानेजमेन्ट कोर्सको पढाइ पनि धनगढी पोलिटेक्निकल इन्स्टिच्युट मार्फत गराउन थालिएको छ। जीवनभर घर परिवार र समाजका लागि सङ्घर्ष गरेका ज्येष्ठ नागरिकको सम्मानका लागि धनगढी उपमहानगरले मुक्तिनाथ दर्शन कार्यक्रमको सुरुवात गरेको छ। गत वर्षदेखि सुरुवात भएको यस कार्यक्रममा तीर्थालुलाई मुक्तिनाथ, गलेश्वर धाम, पोखरा र देवघाटको भ्रमण गराउने गरिएको छ। यसबाट ज्येष्ठ नागरिकहरूले हाम्रा लागि पनि घर दैलोमै सरकार छ भन्ने अनुभूति गर्ने गरेका छन्। मानिसको जीवन बर्बाद पार्ने लागू पदार्थको सेवन रोकथाम, नियन्त्रण र दुर्व्यसनीलाई सुधार गर्नका लागि धनगढीमा आसरा सुधार केन्द्रको स्थापना गरिएको छ, जहाँ बिरामीलाई जीवनप्रति आशावादी हुन सिकाइन्छ, मनोचिकित्सकीय उपचार गरिन्छ, नियमित योग, व्यायाम, प्राणायाम गराइन्छ र निको पारी घर फर्काइन्छ। सुधार केन्द्रको सञ्चालन भने नेपाल प्रहरीले गर्ने गरेको छ। साइकल यात्रीको सुरक्षालाई मध्यनजर गरी धनगढीको 6 लेन सडकमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका साइकल लेन निर्माण गरिएका छन्। पहिलो चरणमा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सीमादेखि भन्सारसम्मको 14.2 किलोमिटरमा साइकल लेन निर्माण गरिएकोमा यस कार्यलाई निरन्तरता दिइने योजना छ। साइकल लेन बनेपछि साइकल यात्रीहरूको यात्रा सहज र सुरक्षित बनेको छ। धनगढी नगरवासीमा सार्वजनिक यातायातको पहुँच सहज र सुलभ बनाउने उद्देश्यले 6वटा स्मार्ट सिटी बस सञ्चालनको तयारी गरिएको छ, जसले धनगढी उपमहानगरपालिकाका ग्रामीण भेगका नागरिकहरूलाई सहरसँग अझ सहज रूपमा जोड्नेछ। सीसीटीभी र जीपीएस समेत जडान गरिएको बसहरूमा यात्रुले घन्टी थिचेर गाडी रोक्न अनुरोध गर्ने सुविधा समेत छ। सुदूरपश्चिमका संस्कृति, प्रकृति र जीवनशैली झल्काउने तस्बिरहरू राखी बसलाई आकर्षक बनाइएको छ। सभ्य नगरको एउटा सूचक हो सार्वजनिक शौचालय। धनगढीमा अत्याधुनिक सुविधा सहित स्मार्ट शौचालय बनाउने अभियान सुरु गरिएको छ, जसमा महिला, पुरुष र शारीरिक अपाङ्गता भएकाहरूले समेत सहज सेवा लिन सक्नेछन्। शौचालयमा स्मार्ट टेक्नोलोजी प्रयोग गरिएको छ भने baby diaper, sanitary vending machine, charging station, water ATM तथा क्याफेको समेत व्यवस्था गरिएको छ। हरियाली सहितको पार्किङ स्थल समेत रहने स्मार्ट शौचालय सहरका विभिन्न 7 स्थानमा निर्माण हुँदैछन्। कल्याणकारी कामसँगै विकासका पूर्वाधारहरू बनाउँदै गर्दा धनगढीले सहरको सौन्दर्यकरणलाई भुलेको छैन। भित्ताहरूलाई फोहोर हुनुबाट जोगाई त्यहाँ सुदूरपश्चिमका धार्मिक तीर्थस्थल र सांस्कृतिक चाडपर्वका चित्र बनाइएका छन्। चित्र आफैमा सन्देशमूलक छन्। यो अभियान 6 लेन सडक, नगरभित्रका मुख्य सडक र सरकारी कार्यालयका भित्ताहरूबाट सुरु गरिएको छ। धनगढी उपमहानगरलाई देशकै उत्कृष्ट र नमुना सहरको रूपमा स्थापित गर्नका लागि धनगढी उपमहानगरपालिकाले केही गौरवका आयोजनाहरूको सुरुवात गरेको छ। नयाँ बस पार्क निर्माण गर्दैछ, जसका लागि डीपीआरको काम सम्पन्न भएको छ। बसोबास योग्य सहर निर्माण कार्यक्रम सञ्चालन गर्दैछ।
6 लेन सडकमा ढल निकासको काम अघि बढेको छ। वडा नम्बर 1 मा उद्यान स्तरीकरण तथा आधुनिक पार्क निर्माणका लागि डिपिआरको काम सम्पन्न भएको छ। एकीकृत खानेपानी तथा सरसफाई योजनाको सुरुवात हुँदैछ। कैलाली खोलामा सिग्नेचर पुल निर्माणको योजना बन्दैछ, जसका लागि सुदूरपश्चिम प्रदेशको पूर्वाधार विकास मन्त्रालयले डिपिआर बनाउने कामको थालनी गरेको छ। धनगढी गाउँमा आधुनिक कृषि हाट बजार निर्माण कार्य अघि बढेको छ। विषयगत विकाससँगै धनगढीलाई कल्याणकारी उपमहानगरपालिका बनाउने अभियानको अर्को उत्कृष्ट उदाहरण हो न्यायिक समिति।
विकास भनेपछि बाटो छिटो बनाऊ, बिजुली बत्ती छिटो बालौँ, हैन, अरू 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 विकास छिटो गरौँ, तर सामाजिक र मानवीय विकास, सुख शान्ति चैन र घर बसाउने क्षेत्र नै न्यायिक समिति हो। किनभने सम्पत्ति छ तर घर बेचैन छ, हैन, त्यो घर घर हुँदैन। यो शाखालाई यति प्राथमिकता दिएका छौँ हामी, एकदमै मन सिउने काम के ज्येष्ठ नागरिकको क्षेत्रमा, युवाहरूको क्षेत्रमा, अनि महिला बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा सबैलाई परामर्श दिएर एकदमै यदि यो दिमागमा असर परेको छ भने हामीले काउन्सिलिङ पनि गर्ने व्यवस्था छ। यसरी हामी धनगढी उपमहानगरपालिकामा सेवा प्रवाह न्यायिक समितिबाट दिएको छ र 25वटा त फर्च्युट भयो दर्ता गरेरै, हैन। त्यसपछि 75वटा चाहिँ परामर्श दिएरै नै मेलमिलाप भयो र अनौपचारिक 500वटा फर्च्युट भयो। यसै वर्षको कुरा मैले गरेँ।
धनगढीवासीको चाहना, आवश्यकता र समृद्धि लक्षित काम गर्दै जाँदा धनगढी उपमहानगरपालिका केही काममा उत्कृष्ट ठहरिए, जस अन्तर्गत विश्व वन्यजन्तु कोष WWF ले प्रकृति संरक्षणमा उच्च योगदान पुर्याएको भन्दै WWF Nepal conservation award 2024बाट सम्मान गर्यो। फोहोर मैला व्यवस्थापन र स्वच्छता सम्बन्धी उत्कृष्ट काम गरेको धनगढी महानगरपालिकालाई Global Alliance for Incineration Alternatives गायाले zero West city नेटवर्कको संस्थापक सदस्य बनाएर सम्मान गर्यो। त्यस्तै शिक्षामा धनगढी मोडल लागू गरेको धनगढी उपमहानगरपालिकालाई प्रिन्सिपल एसोसिएसन अफ नेपाल प्यानले बेस्ट म्युनिसिपालिटी अन एजुकेसन अवार्डबाट सम्मान गर्यो। धनगढीले गरेको फोहोर व्यवस्थापनको काम होस् या विकासका काम र शिक्षामा धनगढी मोडल नै किन नहोस्, अहिले देशभरका स्थानीय सरकार प्रमुख, विषयविज्ञ, विदेशी पाहुना, सङ्घ संस्थाका प्रतिनिधि तथा प्रदेश र सङ्घीय सरकारका विशिष्ट व्यक्तिहरू अध्ययन भ्रमणका लागि धनगढी पुग्ने गर्दछन्। यो नै धनगढी उपमहानगरपालिकाले प्राप्त गरेको सबैभन्दा ठूलो सम्मान हो। यो उपलब्धि धनगढीका जनप्रतिनिधि सहित नागरिक र सहयोगी संस्थाहरूको अटुट मेहनतले नै सम्भव रह्यो।